काठमाडौँमा बाढी पहिरो आउँदा विपदमा परी 33 जनाको मृत्यु, 30 जना बेपत्ता। बस्तीहरू जलमग्न, बाढी पहिरोले 7 जनाको मृत्यु, 3 जना बेपत्ता। राजमार्गमा अवरोध। निरन्तर वर्षा, जताततै बाढी पहिरोको खतरा। हेर्नुहोस् बाढी पूर्वानुमान बुलेटिन। राप्ती नदी उर्लियो, मकवानपुर र चितवनका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह। तिनाउ किनाराका बासिन्दाद्वारा कालीगण्डकी डाइभर्सनको विरोध। बल्ल बल्ल 20 वर्षपछि बनेको पुल सामान्य बाढीले फत्कायो। राप्ती नदी उर्लियो, मकवानपुर र चितवनका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह। आइतबारसम्म कहाँ कहाँ बाढीको जोखिम छ यसबारे पुरा जानकारी। आधा दर्जन नदीमा बाढी पहिरो, यसबारे पुरा जानकारी। जङ्गली हात्तीको आक्रमणबाट एक पुरुषको मृत्यु। पहिरो र डुबानमा परी हालसम्म 34 जनाको मृत्यु, 24 जना बेपत्ता। काङ्ग्रेस महाधिवेशनमा भारत फ्याक्टर देउवालाई गाह्रो पर्ने सङ्केत। यातायात व्यवसायीले 29 गतेसम्म सरकारलाई पर्खने, नत्र सबै गाडी कुदाउने। आजको मौसम पूर्वानुमान, चट्याङसहित अति भारी वर्षाको सम्भावना। 1.5 घण्टामा प्रधानमन्त्रीको तर्फबाट 23वटा वकिलले बहस गर्दै। आज कोशी, नारायणी, कन्काई, बागमती लगायत नदीमा बहाव बढ्ने, सतर्क रहन अनुरोध। काठमाडौँ उपत्यकाका नदी तथा खोलाहरूमा बढ्यो पानीको सतह। हुम्लामा निषेधाज्ञा खुल्यो। प्रधानमन्त्रीको दम्भ र घमण्डले नेपालको वामपन्थी आन्दोलन समाप्त पार्ने भयो, माओवादी नेता शर्मा। सिन्धुपाल्चोकमा 494 घर परिवार जोखिममा। प्रधानमन्त्री सर्वेसभा हुँदा लोकतन्त्र खतरामा, नेता शर्मा। रामनारायण बिडारीको प्रश्न, अदालतको अन्तरिम आदेश थाहा नपाउने कसरी मन्त्री भए? एमाले झगडामा पसेको भन्दै काङ्ग्रेस माओवादी विरुद्ध गोकुल बास्कोटाको आक्रोश। बाढी पहिरोबाट 18 दिनमा 32 जनाको मृत्यु, 29 जना बेपत्ता। अब सुन्नुहोस् पुरा समाचार। मनसुन सुरु भएता बाढी पहिरो लगायत विभिन्न विपत्तिमा परेर बिहिबारसम्म 33 जनाको मृत्यु भएको छ। गत जेठ 32 गतेदेखि यताको मनसुन विपत्तिमा परेर 30 जना बेपत्ता भएका छन् भने अन्य 30 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्यालय सञ्चालन केन्द्रले जनाएको छ। बुधबारदेखि मनसुनी वायु फेरि सक्रिय भएकोले थप क्षतिको सम्भावना बढेको छ। केन्द्रका प्रमुख दिलकुमार तामाङका अनुसार यस अवधिमा विपत्तिमा परेका 464 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। यस्तै 112 घर आंशिक क्षतिग्रस्त भएका छन्। भौतिक क्षतिपूर्ति 36वटा सरकारी कार्यालय, 6वटा सामूहिक भवन र विद्यालय, 22वटा झोलुङ्गे पुल, 13वटा र पक्की पुल, जलविद्युत आयोजना 13वटा, काठको पुल 5वटा र 2वटा वित्तीय संस्था प्राकृतिक प्रवृत्तिका कारण क्षतिग्रस्त बनेको केन्द्रले औल्याएको छ। जेठ 18 गतेबाट नेपालमा मनसुन भित्रिएको हो। त्यस अवधिदेखि यताको प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणले भएका क्षतिको व्यवस्थापन र अबका दिनमा त्यसको न्यूनीकरणका लागि सामूहिक पहल गरिरहेको जनाएको छ। गत 31 गतेदेखि असार 14 गतेसम्म बाढीले बगाए 14 पहिरोमा पुरिए र 11 र भारी वर्षाका कारण 1 जना गरी 27 जनाको मृत्यु भएको छ। सो अवधिमा 667 घर परिवार विस्थापित हुन पुगेको प्राविधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिए। सबैभन्दा बढी सिन्धुपाल्चोक र मनाङमा क्षति भएको प्राविधिकरणले जनाएको छ। सार्वजनिक प्रतिवेदन अनुसार यी दुई जिल्लासहित मनसुन प्रकोपका कारण देशका 26 जिल्ला प्रभावित बन्न पुगेका छन्। 68 स्थान पहिरो र 33वटा खोलामा बाढी आएको जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। चितवन, सिन्धुली, तनहुँ बाढी पहिरो र चट्याङमा परेर बिहिबार चितवन, सिन्धुली र तनहुँमा 7 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। तनहुँ र गोर्खामा 8 जना घाइते भएका छन् भने गोर्खा, लमजुङ, पूर्वी नवलपरासी लगायत जिल्लामा दर्जनौं परिवार विस्थापित भएका छन्। पहिरोका कारण नारायणगढ मुगलिन सडक फेरि अवरुद्ध भएको छ। बाढी पहिरोले चितवनमा बिहिबार 2 जनाको ज्यान गएको छ, 3 जना बेपत्ता भएका छन्। त्यसैगरी चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। वर्षाका कारण पूर्वी चितवन बढी प्रभावित भएको छ। राप्ती नगरपालिका 12 को पहाडी गाउँ लोथरमा बिहिबार पहिरोले 2 घर र एउटा गोठ भत्काएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी सूर्य थापाका अनुसार लोथरमा 2 घर बगाउँदा 4 जना बेपत्ता भएका थिए। तीमध्ये एक पुरुषको शव घटनास्थलभन्दा 40 मिटर तल फेला परे पनि अरू विवरण नआएको एसपी थापाले बताए। अर्को पहाडी गाउँ कालिका नगरपालिका 11 सिद्धको दानेटारका 42 वर्षीय ज्ञानेन्द्र बहादुर चेपाङको पनि पहिरोमा परेर मृत्यु भएको छ। आफन्तको घर जाने क्रममा बिहिबार दिउँसो 2 बजेतिर बाटो माथिबाट आएको पहिरोमा परेका उनको शव 1 किलोमिटर तल घैयाबारीमा भेटेको डीएसपी थापाले बताए। यसैगरी बिहिबार बिहान 8:30 बजेतिर राप्ती नगरपालिका 9 लालपुरमा चट्याङ लागेर 42 वर्षीय बिजुलिया माया श्रेष्ठको मृत्यु भएको हो। धान रोप्न जाने क्रममा चट्याङ लागेर गम्भीर भएकी उनको उपचारका लागि भरतपुर ल्याउने क्रममा बाटोमै निधन भएको प्रहरीले जनाएको छ। नारायणगढ मोगलिन सडकका ठाउँ ठाउँमा पहिरो खसेको छ। इच्छा कामना गाउँपालिका 6 5 किलोमा बुधबार राति 2:15 बजेतिर पहिरो जाँदा अवरुद्ध भएको सडक मध्याह्न मात्रै एकतर्फी खुलेको थियो। भरतपुर महानगरपालिका 29 केराबारीमा दिउँसो 3:30 बजे अर्को पहिरो खस्यो भने साँझ 7:15 बजेतिर भक्तपुर 29 को 39 किलोमा ठूलो ढुङ्गा खसेको थियो। सडक साँझबाट एकतर्फी सञ्चालनमा आएको छ। लदरी खोला, पम्प खोला लगायतमा ठूलो बाढी आएको स्थानीयले बताएका छन्। बुढी साप्तीमा ठूलो भेला आएको छ। जति आयो यिनै ठाडो खोलामा आयो। साप्तीमा पनि यही अनुमान ठूलो बाढी आएको र पूर्वी चितवनमा गम्भीर क्षति हुने अवस्था थियो। रत्ननगर चित्रसारी घर भएका सौराहाका टोल व्यवसायी दामेदार सेक्मीले भने चित्रसारीबाट माघमारा बद्रहनी हुँदै बुढी साप्ती खोलामा मकवानपुरबाट बन्दै आउने साप्ती खोलामा मिसिन्छ। चित्रवासी पुलभन्दा दक्षिणबाट पनि बुढी साप्ती बगेपछि सौराहा आउजाउ बन्द भएको थियो। कैर खोलाको बाढी पसेर खैरहनी नगरपालिका 1 बेलसीमा रहेको बाबा ग्यास उद्योगमा क्षति पुगेको छ। लदरी खोला उर्नदा खैरनी 3 को ग्रामीण क्षेत्र जोड्ने 30 मिटर लम्बाइको पुल बगेको खैरनीका मेयर लालमणि चौधरीले बताए। खोलाको बाढी राजमार्गभरि भएको थियो। दलरी खोलाको भेलले राप्ती नगरपालिका 9 र शैलीका 3वटा घर, एउटा खाजा पसल र 3वटा बङ्गुर फार्म क्षति पुर्याएको प्रहरीले जनाएको छ। यसैगरी सिन्धुलीमा लब्दाहा खोलाले बगाएर बुधबार राति बेपत्ता भएका कमलामाई नगरपालिका 4 का सन्त बहादुर मगरको शव बिहिबार वडा नम्बर 8 को सिस्ने नजिक कमला नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै कमलामाई 8 पैरेमा बिहिबार रामबहादुर बमजन आश्रमको एक घर पहिरोले पुर्दा हेटौँडा उपमहानगरपालिका 13 का लरिन बहादुर मिन्डुको घटनास्थलमा मृत्यु भएको सिन्धुली प्रहरीका डीएसपी मनोज कुमार लामाले जानकारी दिए। यसैगरी पहिरोले घर पुरिँदा तनहुँको बन्दीपुरमा बिहिबार 2 जनाको ज्यान गएको छ। बन्दीपुर 3 तामाङमा पहिरोले घर पुरिँदा 30 वर्षीय सरस्वती थापा र 72 वर्षीय हरिमाया सार्किनीको ज्यान गएको हो। उद्धार गरिएका थापाका ससुरा दिलबहादुर सासू, दाउरी माया र देवर सासूको उपचार भइरहेको छ। दिलबहादुरकी जेठी बुहारी सरस्वतीको घरमा दलानले च्याप्दा राति 3 बजेतिर घटनास्थलमै मृत्यु भएको स्थानीय चित्रबहादुर थापाले बताए। दिलबहादुरकी कान्छी बुहारी र एक छोरा तथा मृतक सरस्वतीका एक छोरा र एक छोरी अघिल्लै दिन आफन्तकामा बस्न गएका थिए। दिलबहादुरको परिवारलाई उद्धार गर्दा गर्दै नजिकैको अर्को घरमा पनि पहिरो आएर हरिमायाको ज्यान गएको वडा सदस्य खडक बहादुर थापाले बताए। गाउँपालिका उपाध्यक्ष करुणा गुरुङ नेतृत्वको अनुगमन टोलीले बुधबार मात्रै पहिरोको उच्च जोखिम क्षेत्र भन्दै स्थानीयलाई सुरक्षित स्थानमा जान आग्रह गरेको थियो। यसैगरी निरन्तरको झरीले ठाउँ ठाउँमा पहिरो खस्न थालेपछि अनुगमन समितिले जोखिमयुक्त ठाउँको पहिचान गरी बस्न भनेको गुरुङले बताइन्। उनले भनिन्, बुधबार नै घरमाथिको सडकमा माथिबाट ढिस्को उब्रिएर बसेको थियो। कुनै पनि समस्या पहिरो खसेर पुर्न सक्ने अवस्था देखिएकाले हामीले स्थानीयलाई सचेत गराएका थियौँ, तर यस्तो घटना भयो। यसैगरी चुँदी खोला बढ्दा तटीय क्षेत्रका घर डुबानमा परेका छन्। ब्यास नगरपालिका स्थित छाप्दी खोलाको पक्की पुल बगाएको छ। बाढीले पुलसहित मार्ग अन्तर्गत ब्यास 1 र 13 वडा जाने छाप्दी दोभानको पक्की पुल बगाएको ब्यास 1 का वडाध्यक्ष खरसिंह दैरेले बताए। पहिरोका कारण म्याग्दे गाउँपालिका 4 का 44 वर्षीय बुद्धिबहादुर परिवार र उनका 24 वर्षीय छोरा सोजन घाइते भएको प्रहरीले जनाएको छ। शुक्ला गण्डकी नगरपालिका 9 दोर फिर्दे सिमलेका 44 वर्षीय खगीमाया भुजेल र 24 वर्षीय विज्ञान भुजेल पनि घाइते भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। गोर्खामा बाढी पहिरोका कारण एक दर्जन भन्दा बढी परिवार विस्थापित बनेका छन्। 4 घर बाढी पहिरोले बगाएको छ। सबैभन्दा बढी पालुङटार नगरपालिका क्षेत्रमा क्षति पुगेको छ। पालुङटार 9 खारखोलाको बाढीमा फँसेका 8 जनाको सकुशल उद्धार गरिएको छ। खारखोलाको धार दुईतर्फ बगेपछि बीचमा फँसेकाको बिहिबार सेना प्रहरी र स्थानीयले उद्धार गरेका हुन्। अर्जुन तामाङ, सबिन तामाङ, दिपेश लामा, मिक्के बहादुर अधिकारी, शान्ता कार्की, अनिशा कार्की, नरबहादुर अधिकारी र उमा कुमारी अधिकारीको उद्धार भएको छ। पालुङटार 9 का विमल थापा र मानबहादुर लामाको घर खोलाले बगाएको छ। प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताए। पालुङटार 4 बनडाँडाका लोकनाथ देवकोटा, डम्मर देवकोटा र दिपेन्द्र भट्टको घर गोठे पहिरोले बगाएको छ। घाइते भएका स्थानीय सागर गिरीलाई उपचारका लागि पोखरा पठाएको स्थानीय आसिफ देवकोटाले बताए। लमजुङको कोइनास नगरपालिका 7 गरबेसीकी विष्णुमाया गुरुङको ढुङ्गा माटोले बनेको धनसार बगाएर घर जोखिममा पारेपछि 4 जनाको परिवार विस्थापित भएको छ। घरभित्र लेदो माटो पसेकोले विस्थापित भएका हुन्। अन्य 3 घर पनि पहिरोको जोखिममा परेपछि 13 जना विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको प्रहरी निरीक्षक जगदीश रेग्मीले बताए। मध्य नेपालकै चर्ती खोलामा बाढी आएपछि बजार क्षेत्र जोखिममा परेको छ। बाढीले पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 4 का 42 घर डुबान परेका छन्। वडाध्यक्ष कृष्ण नेउपानेका अनुसार नमुना स्कुलदेखि पश्चिम काङ्ग्रेस चोकबाट उत्तरतर्फका घर डुबान परेका हुन्। महेन्द्र राजमार्गका कारण बाढीको पानीले निकास नपाउँदा बस्ती डुबानमा परेको हो। महेन्द्र राजमार्गदेखि उत्तरको बाढीले निकास नपाउँदा वर्षेनी यो टोल डुब्ने गर्दछ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।